हाम्रो नेपालीको दिमागलाई चाहिँ मान्नै पर्छ कि यस्तो भिडियोहरू कसरी बनाउन सक्छन् कि यार। बिचरा त्यो भेलु बाजे मरेर खरानी भइसके, अहिले अब माटो भइसके र उहाँको भिडियोलाई चाहिँ डुइट गरेर एकदमै खतरा खालको मलाई बलात्कार गर्न सक्दैन भनेर भन्नुभएको छ उहाँ महाशयले। अनि उहाँ पहिला अब एकदमै भाइरल हुनुहुन्थ्यो हाम्रो भेलु बाजे, उहाँको भिडियो ल्याएर चाहिँ प्रचण्डले गर्छ। अनि फेरि प्रचण्ड बाले चाहिँ के गर्दैछन् भने पछाडिबाट घुमाएर ल्याएर लुम के भने हो त्यो। ल सबैजनाले एकदमै रमाइलो गर्नु होला, हेर्नु होला भिडियो होइन। र हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नु होला, नराम्रो कमेन्ट नगर्नु होला। र मलाई चाहिँ अलिकति हाम्रा पत्रकार साथीहरूसँग रिस उठेर मैले यो भिडियो बनाउँदैछु। पत्रकार साथीहरू एउटा अब त अति भयो कि मुतेको हगेको त्यहाँबाट कति बेला कहाँ के खान्छ भनेर उ गर्नुहोस् क्या, अनि भिडियो बनाउनुहोस् अनि पोस्ट गर्नुहोस्। तपाईँहरू एउटा भ्रष्टाचार गरेको मान्छेहरूलाई बरु भिडियोहरू बनाउनुहोस् न। यस्ता यी नमुनाहरूलाई चाहिँ तपाईँहरू भाइरल बनाएर चाहिँ त्यही डलर कमाउनको लागि मात्रै हो यस्तो साह्रो यो हत्या गरेको कि के हो म।